घर दैलो क्रममा अहिलेसम्म करिब करिब मैले 15वटा वडा कम्प्लिट गरिसकेँ। आज सायद यो गरेर 16औँ हुन्छ होला। यस क्रममा अब एक किसिमले नपुगेको ठाउँ, नदेखेको ठाउँ, विकासमा के कति प्यारामिटर्सहरू पुगेकै छैनन् भन्ने कुरा साक्षात् आफैले देख्न बुझ्न पाउँदा कति ठाउँमा त मन विचलित पनि भएका छन्। विकास योजनाभन्दा हाम्रो अति दुर्गम क्षेत्रहरू कर्णाली, मुगु, जुम्ला, हुम्लासम्म पनि विकास पुगिसकेको अवस्थामा यहाँ एकदमै सामान्य, जबकि हेर्नुहोस् यहीँबाट 22-25 किलोमिटरको दूरीमा अन्तर्राष्ट्रिय विमानस्थल छ, सम्मेलन केन्द्र अनि एउटा ट्रान्सपोर्टेसन कनेक्टिभिटीको मेन हब बुटवल र भैरवा हो, पूर्व पश्चिम जोड्ने। तर त्यहीँबाट 25 किलोमिटर यो दक्षिणी भेगमा किन अहिलेसम्म पुगेन त विकासको? अब तपाईँ मेन सडकबाट आउनुहुन्छ नहरको बाटो, त्यहाँ तपाईँले सडक देख्नुहुन्छ होला 5 किलोमिटर, त्यो पनि पछिल्लो 3 वर्ष 4 वर्ष भयो, 2 वर्ष भयो सञ्चालन भएको, 5 वर्ष पहिलादेखि त्यो यो बहुवर्षीय योजना अन्तर्गत छ। त्यो 5 किलोमिटरबाट त्यहीँ टुङ्गिया छ बजेटको कमी देखाइएर है। जबकि विकास बजेटहरू जम्मा 28%, 29% धेरै राम्रो खर्च भइदिए, 35-36% हाम्रो विकास बजेटहरू खर्च भइरहेछन् पूर्वाधार योमा है। टेन्डरको टेक्निकल समस्या, टेन्डरिङको, त यो सब हेर्दाखेरि विकास गर्नुपर्ने ठाउँ त धेरै छन् यहाँ अझै। एक किसिमले त्यो फाउन्डेसन नै डेभलपमेन्ट गर्नु पर्ने यहाँ देखिन्छ। गरिबी, अति नै गरिबी पनि देखियो र यहाँका पढे लेखेका परिवारका युवाहरू अथवा फ्यामिलिजहरू जुन चाहिँ 2 पुस्ता 3 पुस्तादेखि सरकारी जागिरमा छन्, उहाँहरू यहाँबाट विस्थापित भएर सहरतिर उन्मुख हुनुभएछ भने जसको त्यो आर्थिक अवस्था अलि न्यून छ उहाँहरू अझैसम्म गाउँमै सीमित हुनुभएको छ। तर अब कनेक्टिभिटी यहाँसम्म आइदियो भने, सडक राम्रो भइदियो, सिँचाइ योजना, सिँचाइका साधनहरू सबै कृषियोग्य भूमिमा पुग्यो भने, खेतमा पुग्यो भने, यातायात, शिक्षा, स्वास्थ्य आदि, जबकि जुन सानै साह्रो एकदम बेसिक कुराहरू छ, त्यो बेसिक कुरा पनि नपुगेको हुनाले धेरै कुरा यहाँ बिग्रेको छ। त्यो चाहिँ जुन यहाँबाट गाउँबाट सहरतिर जुन यो माइग्रेसन भएको छ त्यो रिभर्सै त होला भन्न सकिन्न, तर अब यहाँबाट जाने क्रम चाहिँ रोकिन सक्छ, किनभने धेरै ठुलो दूरी छैन है। सो यो सबै कुरालाई समेटेर यहाँ चाहिँ समग्र विकासकै प्याकेज पहल गर्नुपर्ने देखिन्छ, जुन हाम्रो नेपाली काङ्ग्रेसको अहिले नयाँ नेतृत्वले प्रस्तावनामा गरेको छ। पहिला हामीले आफ्नो रुट्सलाई बुझ्छौँ, त्यसलाई डेभलप गर्छौँ, अनि बल्ल रुट्स डेभलप भएपछि बल्ल त्यसको हाँगा, त्यो के अरे फलहरू राम्रो लाग्छ। भन्नाले गाउँ बन्यो भने रुट्स गाउँ भयो, गाउँ राम्रो सुध्रियो भने बल्ल सहर सुध्रिने हो, र सहर सुध्रिएपछि बल्ल समग्रमा राष्ट्रको विकासले गति लिन्छ। सो एउटा अर्को ठुलो समस्या बेरोजगारी छ। त बेरोजगारी त राष्ट्रिय स्तरकै समस्या छ। वैदेशिक रोजगारले यहाँ धेरै धान दिएको छ है। अब यहाँ तपाईँहरू आफै फिल्डमा आउनुभएको छ, कति घरहरू अझै तपाईँले छुप्रोको देख्नुहुन्छ, फुस्रोको देख्नुहुन्छ होइन। तर जो जति पनि तपाईँले ढलान घरहरू देख्नुभएको छ त्यसको then भनेको कृषिभन्दा पनि वैदेशिक रोजगारै यहाँ देखिन्छ। जसको घरका बच्चाहरू वैदेशिक रोजगार छ ती घरहरूमा चाहिँ ढलान भएका घरहरू तपाईँले पाउनुहुन्छ, नभए अधिकांश घरहरू अझै पनि पुरानै मोडलमा छन् यहाँ। सो यी सबै कुराहरूलाई लिएर शिक्षा, स्वास्थ्य, सिँचाइ, मलखाद होइन आदि चाहिँ त मेन माग छ यहाँ कृषक यहाँका बासिन्दाहरूको। तर त्यसभन्दा बाहेक पूर्वाधार विकासमा चाहिँ विशेष ध्यान दिनुपर्ने छ। विशेष प्याकेज यहाँ चाहिँ कमसेकम पनि 20-25 अर्बको स्पेसल प्याकेजै ल्याएर काम गर्नुपर्ने देखिन्छ। अब जुन कि राष्ट्रिय स्तरमा हाम्रो निर्वाचन सकिएपछि यहाँबाट निर्वाचित भएर गएको खण्डमा हामीले आफ्नो नेपाली काङ्ग्रेसको सरकारमा सम्पूर्ण प्याकेज यसको डिटेल अध्ययन गरेर प्रोजेक्ट रिपोर्टहरू बनाएर कहाँ कसरी इन्भेस्टमेन्ट ल्याउने, कसरी सरकारको बजेटहरू पुर्याउने, त्यो सबै कुराहरूलाई त्यहाँ सम्झाएर बुझाएर टेक्निकल टिमहरू यहाँ आएर त्यसरी गर्नुपर्ने। अब धेरै कुराहरू त तुरुन्तै नहोला, तर क्रमबद्ध रूपमा यहाँको सुधार चाहिँ हुँदै जान्छ भन्ने आशा मैले लिएको छु।